Extreme Energy Drink.
यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। रासोपाको 12 जिल्ला विस्तारित बैठक तनावग्रस्त, 4 जना सांसदमाथि हातपातको प्रयास। एमाले सचिवालय बैठकमा एमाले अध्यक्ष ओलीको राजीनामा माग, पार्टी पुनर्गठनको लागि मार्ग प्रशस्त गर्नुपर्ने दबाब।
आजसम्मका आफूलाई लाए।
भदौ 24 को घटना ढाकछोप गरिए स्वीकार्य नहुने कंग्रेस सभापति थापाको चेतावनी, न्यायिक आयोग गठन गरेर घटना छानबिन गर्न माग।
पार्टीको तर्फबाट यो माग पनि राख्न चाहन्छु। र
सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई क्षेत्रमा आगामी 3 दिन लूको सम्भावना, आवश्यक सावधानी अपनाउन मौसम विभागको आग्रह। रानी सैनलाई लिएर पछिल्लो समय भएको विवाद सीमाका कारण नभएको बाजुरावासीको भनाई, तस्करहरूले विवाद गराएको आरोप।
र हुम्ला लामपाटा त्यो के अरे रानी।
अमेरिकाको क्यालिफोर्नियामा रासायनिक ट्याङ्की चुहावट, हजारौं मानिसहरू विस्थापित हुने खतरा। र काबा महिला भलिबल च्याम्पियनसिपमा नेपालको पहिलो जित, किर्गिस्तान 3-0 को सोझो सेटमा पराजित। खबरको सिलसिला प्रारम्भ गरौं 12 रासोपामा विवाद सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 12 जिल्लाको विस्तारित बैठकका क्रममा तनाव भएको छ। आज कलैयामा आयोजित बैठकमा 12 जिल्लाका प्रतिनिधि सभा सदस्य रहबर अन्सारी, अरविन्द शाह, गणेश धिमाल र चन्दन सिंह नेता सहभागी भएका थिए। जिल्लाका पूर्व संयोजक चन्दन स्वर्णकारलाई गरिएको कारबाहीको विषयलाई लिएर असन्तुष्ट कार्यकर्ताहरूले निर्वाचित सांसद विरुद्ध प्रदर्शन गरेपछि बैठकमा तनाव भएको हो। पार्टीका पुराना कार्यकर्ता र सांसदहरूबीच विवाद बढेर स्थिति तनावग्रस्त बनेपछि प्रहरीले हस्तक्षेप गरी चारैजना सांसदहरूलाई सुरक्षित स्थानमा पुर्याएको थियो। 12 रासोपाका पूर्व संयोजक चन्दन स्वर्णकारलाई जिल्लाबाट निर्वाचित चारैजना सांसदले कारबाही गर्न केन्द्रमा लिखित पत्र पठाएपछि पुराना नेता कार्यकर्ता रुष्ट बनेका हुन्। बारामा अन्य पार्टीबाट आएर सांसद बनेकाहरूले पुराना र निष्ठावान कार्यकर्ताहरूलाई उपेक्षा गरेको गुनासो पनि बढेको छ। असन्तुष्ट कार्यकर्ताहरूको दुर्व्यवहार र विरोध प्रदर्शनपछि प्रहरीले चारैजना सांसदहरूलाई बैठक स्थलबाट निकालेर सुरक्षित रूपमा स्थानीयको एक होटलमा पुर्याएका थिए। नेकपा एमाले सचिवालय बैठकमा पार्टी नेतृत्वको विकल्पमा नेताहरूले फरक फरक धारणा राखेका छन्। शनिबार पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा बसेको एमाले सचिवालय बैठकमा धारणा राख्ने केही नेताहरूले राजीनामा दिएर पार्टी पुनर्गठनको लागि मार्ग प्रशस्त गर्न अध्यक्षलाई सुझाव दिएका छन् भने केही नेताहरूले वर्तमान नेतृत्वलाई नै बलियो बनाएर पार्टीलाई अघि बढाउनु पर्ने धारणा राखेका छन्। शनिबारको बैठकमा महासचिवदेखि 3 जना उपमहासचिव र 5 जना सचिवहरूले पनि धारणा राखेको उपमहासचिव लेखराज भट्टले जानकारी दिए। आइतबार सचिवालयको बैठक पुनः बस्ने र बाँकी 4 जना सचिवहरूले धारणा राखेपछि अध्यक्षको जवाबसँगै बैठक सम्पन्न हुने उनले बताए। उपमहासचिव भट्टले शुक्रबारको बैठकमा भएका छलफल अतिरञ्जित ढंगले बाहिर आएको भन्दै बैठकमा हुने छलफल र बहसलाई स्वाभाविक रूपमा लिनुपर्ने बताए।
आज महासचिवदेखि अब 3 जना उपमहासचिव, 5 जना नै हो सचिवहरू बोल्नुभयो र आफ्ना लागेका विषयवस्तुहरू राख्नुभयो र गहिरोसँग सबैले हिजोदेखि आजसम्मका आफूलाई लागेका अनुभूतिहरू, अनुभवहरू सबै त्यहाँ राख्नु भएको छ र भोलि फेरि बाँकी 4 जना सचिवहरू राख्न बाँकी छ।
र उहाँहरूले राखिसकेपछि अनि हामी प्रस्तावित 11वटा एजेन्डा जो प्रस्तुत छ त्यसमा छलफलमा जान्छौँ।
उपमहासचिव भट्टले सचिवालय बैठकमा कुनै नेताले पनि तत्काल अध्यक्षको राजीनामाको माग नगरेको, बरु अध्यक्षकै नेतृत्वमा समस्या समाधान गर्दै पार्टीलाई अघि बढाउनु पर्नेमा जोड दिएको दावी गरे। सचिवालय बैठक आइतबार बिहान 11 बजे पुनः बस्ने भट्टले बताए। नेपाली कंग्रेसका सभापति गगन थापाले भाद्र 24 गते भएको घटनाको ढाकछोप गर्ने सरकारको प्रयास कुनै हालतमा स्वीकार्य नहुने बताएका छन्। शनिबार विराटनगर स्थित कोइराला निवासमा आयोजित पत्रकार भेटघाटमा सभापति थापाले भाद्र 24 गतेको विध्वंसको छानबिन नगर्ने र घटनाको ढाकछोप गर्ने सरकारको प्रयास स्वीकार्य नहुने बताएका हुन्। उनले सरकारले आफैले गरेको प्रतिबद्धता अनुसार भाद्र 24 गतेको विध्वंसको छानबिन गर्न न्यायिक आयोग गठन गर्न माग समेत गरे। सभापति थापाले भाद्र 23 र 24 गतेको घटनाबारे राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने बताउँदै प्रतिवेदन अनुसार दोषीलाई कारवाही हुनुपर्ने जिकिर पनि गरे। उनले मानवाधिकार आयोगको प्रतिवेदन रोक्न दबाब दिएको सुनिएकाले त्यस्ता कार्य नगर्न समेत आग्रह गरे।
सरकारलाई स्पष्टसँग पार्टीको तर्फबाट यो माग पनि राख्न चाहन्छु र सरकारलाई स्मरण पनि गराउन चाहन्छु कि तपाईँहरूले आफ्नो 100 दिनको कार्यक्रम सार्वजनिक गरिरहँदै गर्दा र पछि गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन बुझ्दै गर्दाखेरि एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, हामी भाद्र 24 गतेको बारेमा अनुसन्धान गर्न छुट्टै न्यायिक आयोग बनाउनेछौँ। तर यसलाई अहिले सबैले यसलाई ढाकछोप गर्ने प्रयत्न गर्नुभएको छ, यो स्वीकार्य छैन। त्यसैले भाद्र 24 का सन्दर्भमा तत्कालै एउटा न्यायिक छानबिन आयोग बन्नुपर्छ र त्यो दिन जसले उपद्रव गरेका हुन्, जसले आतङ्क मचाएका हुन्, उनीहरू ती दोषीहरू कानुनको कटघरामा आउनुपर्छ।
सभापति थापाले सरकार गठन भए यता कार्यपालिकाले व्यवस्थापिका र न्यायपालिकालाई नियन्त्रण गर्ने प्रयास गरिरहेको जिकिर गर्दै कुनै हालतमा यस्ता कार्य मान्य नहुने पनि बताए। उनले सरकारको गलत क्रियाकलाप रोक्न आफूहरूले प्रयास जारी राख्ने पनि बताए। त्यस्तै सभापति थापाले मुलुकको अवस्था र गम्भीरतालाई बुझेर पार्टीभित्रको असहमति र विमतिलाई मिलाएर समाधान खोज्न आफू तयार रहेको उल्लेख गरे। उनले केन्द्रीय समिति बाहिर रहेका सबैलाई समेटेर अगाडि बढ्न तयार रहेका बेला पार्टी विधि र विधान बाहिर गएर काम नगर्न सबैलाई आह्वान समेत गरे। जल तथा मौसम विज्ञान विभागले तातो दिन तथा तातो लहर लू सम्बन्धी विशेष बुलेटिन जारी गर्दै आवश्यक सावधानी अपनाउन आग्रह गरेको छ। विभागले देशभरको तापक्रमको अवस्था विश्लेषण गर्दै आगामी 3 दिन पनि लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका केही स्थानहरूमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियस वा सोभन्दा बढी रहने तथा थोरै स्थानहरूमा 40 डिग्री सेल्सियस वा सोभन्दा बढी भई अत्याधिक गर्मीको सम्भावना देखिएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको हो। विभागले सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभाग तथा लुम्बिनी प्रदेशका तराई भूभागका थोरै स्थानहरूमा वैशाख 6 गतेदेखि नै अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको जनाएको छ। साथै सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियस भन्दा माथि मापन गरिएको छ। विभागका अनुसार सतर्कता अपनाउनु पर्ने जिल्लाहरूमा कञ्चनपुर, कैलाली, डोटी, बर्दिया, बाँके र दाङ रहेका छन् भने अद्यावधिक गर्नुपर्ने जिल्लाहरूमा बैतडी, डडेलधुरा, अछाम, सुर्खेत, सल्यान, रोल्पा, प्युठान, पाल्पा, अर्घाखाँची, रूपन्देही र कपिलवस्तु रहेका छन्। विभागले तातो हावा तथा तातो लहरबाट थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता आदि हुन सक्ने देखिएकाले सोबाट बच्न पनि अनुरोध गरेको छ। विभागले तातो हावा तथा तातो लहरबाट बच्न बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो स्थानमा रहन, बाहिरी वातावरणमा बढी नजान, चर्को घाममा बाहिर ननिस्कन, हल्का लुगा लगाउन, बाहिर निस्कदा टाउको छोप्न र टोपी लगाउन आग्रह गरेको छ। यस्तै पानी तथा जुस, सरबत आदि प्रशस्त मात्रामा पिउन र स्वास्थ्यमा समस्या भएमा स्वास्थ्यकर्मीसँग नियमित सम्पर्कमा रही थप सल्लाह सुझाव लिन समेत अनुरोध गरेको छ।
इन्द्रावती खोलामा आएको बाढीले ताप्लेजुङ र पाँचथर जोड्ने मोटोरेबल पुलमा क्षति पुर्याउँदा यातायात सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। ताप्लेजुङको सिदिङवा गाउँपालिका 4 साबलाखु र पाँचथरको याङबरक गाउँपालिका 4 थर्पु जोड्ने इन्द्रावती खोलामाथि निर्माण गरिएको मोटोरेबल पुलमा बाढीले क्षति पुर्याएको हो। शुक्रबार राति आएको बाढीले पुलको साबलाखुतर्फको भाग बगाएको छ। पक्की संरचनाभन्दा बाहिर भागतर्फ करिब 6 मिटर जति पुलको जीपमा क्षति पुगेपछि यातायात सेवा पूर्ण रूपमा ठप्प भएको हो। पुलको मुख्य पक्की संरचना समेत जोखिममा परेको छ। पुलमा क्षति पुगेपछि सिदिङवा गाउँपालिका तथा सिरिजङ्गा गाउँपालिकाको वडा नम्बर 7 खेवाङ र वडा नम्बर 8 याम्फू दिनबाट सञ्चालन हुने छोटो तथा लामो दूरीका सवारी साधन सञ्चालन हुन सकेको छैन। सिदिङवाका विभिन्न वडाबाट सदरमुकाम फुङलिङ तथा पाँचथर इलाम हुँदै अन्य जिल्लातर्फ जाने सवारी साधन रोकिएका छन्। सिदिङवातर्फ भित्रने यात्रु तथा मालवाहक सवारी साधन समेत पाँचथरतर्फ नै रोकिएको छ। यता अविरल वर्षापछि आएको बाढी पहिरोले पाँचथरको याङबरक गाउँपालिकामा पनि ठूलो क्षति पुर्याएको छ। गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 मा बाढी पहिरोले घर, गोठ, सडक, झोलुङ्गे पुल तथा जलविद्युत आयोजनामा क्षति गरेको छ। बाजुरा र हुम्लाको सीमा क्षेत्र रानी सैनलाई लिएर पछिल्लो समय सार्वजनिक रूपमा उठाइएको विवाद वास्तविक सीमा समस्या नभई तस्करी गतिविधिसँग जोडिएको विषय भएको स्थानीय राजनीतिक दल, जनप्रतिनिधि र स्थानीयवासीले बताएका छन्। उनीहरूले सीमा विवादको नाममा धार्मिक तथा पर्यटकीय क्षेत्रलाई अनावश्यक रूपमा विवादित बनाउने प्रयास भइरहेको आरोप समेत लगाएका छन्।
बाजुराका सम्पूर्ण राजनैतिक दल र स्थानीय तहहरूले बाजुरा र हुम्लाका समुदायबीच कुनै सीमा द्वन्द्व नरहेको दावी गर्दै सीमाको नाममा तस्करीको रुट जोगाउने प्रयास भइरहेको बताएका छन्। विभिन्न दलका नेता र जनप्रतिनिधिहरूले वास्तविक सीमा विवाद नभएर केही समूहले तस्करीको ट्रान्जिट पोइन्टलाई संरक्षण गर्न सीमाको विषयलाई उचालिरहेको आरोप लगाएका छन्। रानी सैन क्षेत्र ऐतिहासिक रूपमा दुवै जिल्लाका समुदायको साझा धार्मिक आस्थाको केन्द्र रहेकाले दुवै जिल्लाका स्थानीय बीच कुनै समस्या नरहेको उनीहरूको दावी छ। तर प्रहरी चौकी स्थापना गर्दा बहुमूल्य जडीबुटी र वन्यजन्तुको शिकार गर्न नपाइने भएपछि तस्करहरूले त्यहाँका स्थानीयलाई उचालेर विवाद गराएको राजनीतिक दल र जनप्रतिनिधिको आरोप छ।
सीमा र वन क्षेत्रको उपयोगको सन्दर्भमा कुनै विवाद भए पनि विधि र प्रक्रियाबाट समाधान गर्न सकिन्छ। नेपाली नागरिकले नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता संविधान प्रदत्त मौलिक अधिकार हो। सम्पूर्ण सञ्चार माध्यम र सरकारहरूलाई पनि स्पष्ट पार्न चाहन्छौँ कि यो कुनै सिमाना विवाद वा द्विपक्षीय झडप होइन, बरु प्रहरी चौकीको स्थापना पश्चात आफूले गैर कानुनी क्रियाकलाप गर्न पाइँदैन कि भन्ने गलत सोच भएका व्यक्तिले प्रहरी चौकी निर्माणमा संलग्न स्थानीय कामदार, पर्यटक, पत्रकार, सुरक्षाकर्मी, जनप्रतिनिधि र कर्मचारीमाथि गरेको क्रूर अमानवीय भौतिक आक्रमण हो।
विदेशी नागरिकहरू त्यहाँ जान थालिसके, त्यहाँ एउटा सुरक्षाको व्यवस्था आवश्यक छ भनेर हामीले प्रदेश सरकारसँग अनुरोध गरेपछि प्रदेश सरकारले 40 लाख रुपियाँ हालेर के अरे त्यहाँ प्रहरी चौकी, अस्थायी प्रहरी चौकी स्थापना गरेर भवन बनाउनुहोस्, हामी सुरक्षाकर्मी जिल्लाबाट जिल्लामै रहेको सुरक्षाकर्मीलाई व्यवस्था गरिदिने गरिकन जिल्ला प्रशासन कार्यालयले खटाउने गरेर तत्कालका लागि त्यहाँ असुरक्षित महसुस भइसकेपछि त्यो अस्थायी प्रहरी चौकी चाहिँ राख्ने कुरा भयो।
स्थानीयवासीले पनि सामाजिक सद्भाव बिग्रिने गरी सीमा विवादलाई अतिरञ्जित गरिएको गुनासो गरेका छन्। वर्षौंदेखि दुवै जिल्लाका स्थानीय मिलेर भोग चलन गर्दै आएकोमा अहिले गाउँ गाउँ बीच द्वन्द्व बढाउन खोजिएको उनीहरूको भनाइ छ।
हामीले न्याय खोजेका छौँ, न्यायका लागि मात्रै हामी अगाडि बढ्नुपर्छ। हाम्रो न्याय कहाँ छ, न्याय कहाँ छ भने न्याय माग्न हामी गएका थियौँ। ल हुम्ला लामपाटा त्यो के अरे रानीसेन भन्ने हुम्लीकै होला, तर पर्यटकहरू त्यहाँ जान हुँदैन, पर्यटकले त्यहाँ आय आर्जन हुम्लीले गर्न पाइँदैन।
स्थानीय सरोकारवालाले सीमा विवादको नाममा समुदायबीच अविश्वास फैलाउने गतिविधि रोक्न तथा वास्तविक समस्या समाधानमा राज्यको ध्यान केन्द्रित हुनुपर्ने माग पनि गरेका छन्। रानी सैन क्षेत्र पछिल्लो समय पर्यटन, स्थानीय स्वामित्व, प्रशासनिक पहुँच र सुरक्षा संवेदनशीलतासँग जोडिएको छ। रानी सैन क्षेत्र लामो समयदेखि जडीबुटी, वन सम्पदा तथा अन्य अवैध गतिविधिको मार्गको रूपमा प्रयोग हुँदै आएको छ। त्यही कारण राज्यको सुरक्षा उपस्थिति बढाउन खोज्दा केही समूह आत्तिएको बाजुराका जनप्रतिनिधि र दलहरूको निष्कर्ष छ। उनीहरूले नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउन राज्यसँग माग समेत गरेका छन्। बाजुराबाट लक्ष्मी पाध्यायको रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टी नेकपा निकट मजदुर संगठन अखिल नेपाल ट्रेड युनियन महासंघ गण्डकीले लामो समयदेखि उपभोग गर्दै आइरहेको भवनसहित 4 रोपनी जग्गा आज फिर्ता गरेको छ। पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा पृथ्वी चोकमा रहेको सार्वजनिक जग्गामा महासंघले स्वीकृति लिएर पक्की संरचना बनाएको थियो। पोखरा महानगरपालिका र उपत्यका नगर विकास समितिको सार्वजनिक जग्गा स्वीकृति लिएर वा नलिकन बनाइएका संरचना खाली गर्नको लागि दिएको 35 दिने सूचनाको म्याद सकिनु एक दिन अघि महासंघले आफूले निर्माण गरेका संरचना बुझाएको हो। ट्रेड युनियन महासंघले 2067 सालमा करिब 1 करोड 53 लाख लागतमा निर्माण भएको 13 कोठे भवनको चाबी शनिबार महासंघ गण्डकी प्रदेश अध्यक्ष रुद्र गौतमले उपत्यका नगर विकास समितिका अध्यक्ष समेत रहेका महानगर प्रमुख धनराज आचार्यलाई हस्तान्तरण गरेका हुन्। सो क्रममा गौतमले श्रमिकहरूको पसिनाले बनेको उक्त भवनको पूर्ण रूपमा सदुपयोग गर्न सुझाव समेत दिए। नगर प्रमुख आचार्यले पोखरा महानगरपालिका सार्वजनिक तथा सरकारी स्वामित्वमा रहेका जग्गाहरूको संरक्षण गर्दै विकास अभियान सञ्चालन गर्ने कार्यमा प्रतिबद्ध रहेको बताए। आर्थिक वर्ष सकिन करिब 40 दिन मात्र बाँकी रहँदा डोल्पामा विकास निर्माण तथा कृषि अनुदान कार्यक्रमहरूको सर्वपक्षीय अनुगमन तीव्र पारिएको छ। अन्तिम भुक्तानी अघि योजना तथा अनुदान कार्यक्रमको वास्तविक अवस्था बुझ्न सम्बन्धित कार्यालयहरूले संयुक्त रूपमा स्थलगत अनुगमनलाई तीव्रता दिएका हुन्। अहिले कृषि विकास कार्यालय, पशु अस्पताल तथा पशु सेवा कार्यालय र राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइले संयुक्त रूपमा स्थलगत निरीक्षण गरिरहेका छन्। अनुगमन टोलीले विशेष गरी स्याउ तथा दाँते ओखर खेती गरिएका पालिकामा अनुगमनलाई तीव्रता दिएको छ। अनुगमनका क्रममा त्रिपुरा सुन्दरी नगरपालिका 4 रङ्ग गाउँ जिल्लामै व्यावसायिक स्याउ उत्पादनको केन्द्र बन्दै गएको पाइएको छ।
कति दूरीमा लगाउने, कति बेला काँटछाँट गर्ने भन्ने अलिकति प्राविधिक नलेजहरू अलिक कमजोरी कम छ यहाँ। त्यसैले गर्दाखेरि हामी सकेसम्म यहाँको कृषकहरूलाई जिल्ला स्तरीय कृषक तालिम हुन्छ कि होइन, अब यहाँ हामी फिल्ड स्तरीय तालिम पनि चलाउँछौँ। हो त्यति बेला चाहिँ हामी यहाँ आएर कृषकहरूलाई धेरै हामी स्याउ सम्बन्धी हामी धेरै कुराहरू सिकाउनेछौँ।
रङ्ग गाउँका किसानले गरेको मेहनत र स्याउ खेतीप्रतिको लगाव प्रशंसनीय रहेको जनप्रतिनिधिले पनि बताएका छन्। स्याउबाटै डोल्पाको पहिचान स्थापित गर्ने गरी अगाडि बढ्नुपर्नेमा उनीहरूले जोड दिएका छन्।
लगाने भनेको कृषकसँग जोडिएर अबको माग भनेको अब यो फुजी स्याउ, योभन्दा अझै टिक्ने खालको स्याउ, ताकि डोल्पा जिल्लाको स्याउ कुनै पनि तपाईँको नेपाल अधिराज्यभरि कुनै पनि ठाउँमा जाँदा पनि डोल्पाको स्याउ भन्ने चिन्ने खालको बनाउनु पर्छ।
गत वर्ष स्याउ खेतीबाट रङ्गका किसानले 2 करोड भन्दा बढी आम्दानी गरेका थिए, तर यसपटक असिना पानीले झण्डै 80% उत्पादनमा क्षति पुर्याएपछि उनीहरू चिन्तित बनेका छन्। घेराबारा सहित व्यवस्थित खेती विस्तार भएपछि छाडा चौपायाबाट हुने क्षति कम भए पनि असिना पानीले फुल्दै गरेका र दाना लागेका स्याउ झारिदिएपछि समस्या भएको छ।
गत वर्ष 2 करोड बराबरको आम्दानी भयो, तर अहिले तत्काल एकदम अलिकति समस्या के भयो भने यो दैविक प्रकोपको कारणले यही वैशाख 12 र 13 गतेको एकदमै अविरल वर्षाको कारणले यो फुजी स्याउहरू छ, यो फुजी स्याउहरू मात्रै बचेको छ। लगभग कम्तीमा नि 80% स्याउहरू झरेको छ।
चैतको 13 गतेको असिनाले यो फुलेको फलेको यो पुरै फुलदेखि फलसम्म झारेको छ स्याउ।
आर्थिक वर्षको अन्तिम समयमा हुने हतारको खर्च र अनियमितता रोक्न सर्वपक्षीय अनुगमनलाई प्रभावकारी बनाइएको सरकारवालाहरूले बताएका छन्। कृषकहरूलाई कृषि बालीसँगै वन क्षेत्रबाट पनि आय आर्जनमा टेवा पुर्याउने उद्देश्यले पहिलो पटक बहुमूल्य तथा दुर्लभ प्रजातिको रूपमा चिनिने श्रीखण्डको बिरुवा उत्पादन सुरु गरिएको छ। डिभिजन वन कार्यालय बाँकेले श्रीखण्डको बिरुवा उत्पादन सुरु गरेको हो। बिरुवा उत्पादन सुरु भएसँगै किसान र वन उद्यमीमा नयाँ उत्साह थपिएको छ।
डिभिजन वन कार्यालय बाँके अन्तर्गत रहेको शमशेरगञ्ज सब डिभिजन वन कार्यालयको नर्सरीमा जिल्लामा पहिलो पटक श्रीखण्डको बिरुवा उत्पादन गरिएको छ। बहुमूल्य तथा दुर्लभ वनस्पतिको रूपमा चिनिने श्रीखण्डका अनेक गुणका कारण विश्व बजारमा अत्यन्तै महँगो र महत्वपूर्ण मानिन्छ। उत्पादन गरिएको बिरुवा स्थानीय स्तरमै किसानहरूलाई निशुल्क रूपमा वितरण गरिन्छ। श्रीखण्डको बिरुवा उत्पादन सुरु भएपछि किसानहरूको आर्थिक अवस्थामा समेत सुधार आउने विश्वास लिइएको छ।
डिभिजन वन कार्यालय बाँकेले चाहिँ यो विशेष गरेर बहुमूल्य प्रजातिका रुखहरू जस्तै सेतो चन्दन, त्यस्तै हाम्रो यो साधन अनि हाम्रो मोरिङ्गा लगायतका प्रजातिहरू चाहिँ यो ढकेरी स्थित बहुवर्षीय नर्सरीमा उमारेको छ। अहिले हामीसँग चाहिँ यो वर्षको 20,000 र गत वर्षको 18,000 चाहिँ श्रीखण्ड लगायतका प्रजातिको रुखहरू चाहिँ छ। यो चाहिँ हामीले किसानहरूलाई निःशुल्क रूपमा उनीहरूको निजी खेत जग्गामा लाउनको लागि वितरण गर्छौँ र यी रुख प्रजातिहरू चाहिँ अत्यन्त मूल्यवान हुने भएकाले अहिलेकै बजार रेट हेर्दाखेरि चाहिँ यो श्रीखण्डको करिब 5,000 रुपियाँ केजीको छ र यो रुखहरू बिरुवाहरू मार्फत उनीहरूको चाहिँ जीविकोपार्जनमा टेवा पुगोस् भन्ने उद्देश्यले चाहिँ यी बिरुवाहरू उत्पादन गरेर वितरण चाहिँ गरिँदैछ।
उचित संरक्षण र उपयुक्त वातावरण आवश्यक पर्ने यो बिरुवा बाँकेमा सफल रूपमा उत्पादन हुन थालेको छ। साथै यसको व्यावसायिक विस्तारको सम्भावना बढ्दै गएको छ। श्रीखण्ड अत्यन्तै महत्वपूर्ण वनस्पतिको रूपमा चिनिन्छ। यसको संरक्षण र उत्पादनले वातावरणीय सन्तुलन कायम राख्न महत्वपूर्ण भूमिका खेल्ने गर्छ।
यो ढकेरी नर्सरीमा गत आर्थिक वर्ष चाहिँ हामीहरूले करिब करिब 18,000 बिरुवा श्रीखण्डको उत्पादन गरेको थियौँ। एकदम बहुमूल्य प्रजाति बाँके जिल्लामै पहिलोपटक नर्सरीमा प्र्याक्टिस गरेर चाहिँ हामीहरूले 18,000 भन्दा बढी बिरुवा चाहिँ उत्पादन गरेका थियौँ। त्यसै गरी चालु आर्थिक वर्ष 2082-83 पनि हामीहरूले श्रीखण्डलाई नै यसको बिरुवालाई उत्पादनलाई नै निरन्तरता दिएर यस आर्थिक वर्षमा पनि हामीहरूले करिब करिब श्रीखण्ड लगायत बहुमूल्य प्रजातिका 20,000 बिरुवा चाहिँ हामीले उत्पादन गरिराखेका छौँ। र यो बिरुवा उत्पादन भइसकेपछि विशेष त यो बहुवर्षीय नर्सरी हो, जुन वर्ष उत्पादन गरियो त्यही वर्ष हामीले यसलाई वितरण गर्दैनौँ। एक आर्थिक वर्षमा चाहिँ हामीले नर्सरीमै राखेर उदाहरणको लागि गत आर्थिक वर्षमा उत्पादन गरेको बिरुवा चाहिँ हामीहरूले अब यो आर्थिक वर्षको अन्तिममा वर्षायामको समयमा चाहिँ हामीहरूले यस क्षेत्रका व्यक्तिहरूलाई, बासिन्दाहरूलाई चाहिँ निःशुल्क रूपमा उनीहरूको कृषि बालीको अलावा वन क्षेत्रबाट पनि केही बहुमूल्य प्रजातिहरू उनको निजी बालीमा लगाएर आम्दानी होस् भन्ने उद्देश्यले चाहिँ हामीले यो श्रीखण्ड उत्पादन गरेका छौँ। र यो कार्यलाई चाहिँ हामीहरूले यो ढकेरी वन नर्सरीबाट निरन्तरता दिएर आगामी आर्थिक वर्षहरूमा समेत निरन्तरता दिने हामीहरूको प्रयास रहेको छ।
शमशेरगञ्ज सब डिभिजन वन कार्यालय अन्तर्गत रहेको नर्सरीमा 38,000 श्रीखण्डका बिरुवा उत्पादन भएको छ। यो बहुवर्षीय नर्सरीको रूपमा यसलाई लिइन्छ। श्रीखण्डले बाँकेको हावापानीसँग मेल खाएको हुँदा बिरुवा उत्पादनमा सफलता मिल्दै गएको हो। श्रीखण्ड बिरुवा उत्पादनले कृषि तथा वन क्षेत्रमा एउटा नयाँ आशा जगाएको छ। यसलाई दिगो र व्यावसायिक बनाउन सरकारवाला निकायहरूको सहकार्य आवश्यक रहेको छ। बहुमूल्य बिरुवाको रूपमा श्रीखण्ड उत्पादन गरेपछि अहिले श्रीखण्ड लगाउने किसानहरू पनि आकर्षित भएका छन्। एभिन्युज खबर एचडीका लागि हुमरी भट्टराई, शमशेरगञ्ज, बाँके।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जननेता मदन भण्डारीले स्थापित गरेको वैचारिक आधार नेपाली राजनीतिक इतिहासमा अमूल्य सम्पत्ति भएको बताएकी छन्। शनिबार मिडियामा मदन भण्डारी पुस्तकबारे आयोजित विमर्श कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीले मदनको विचार अहिले पनि उत्तिकै सान्दर्भिक भएको बताइन्। मदनको खुल्ला राजनीतिक जीवन अपेक्षाकृत छोटो रहे पनि वैचारिक प्रभाव र राजनीतिक योगदान दीर्घकालीन रहेको उनको भनाइ थियो।
यस पुस्तकको सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भने यसले मदन भण्डारीका विचारहरूलाई दोस्रो व्यक्तिको व्याख्या मार्फत होइन, उहाँको आफ्नै अभिव्यक्ति, अन्तर्वार्ता, संवाद र पत्रकार सम्मेलन मार्फत प्रस्तुत गरेको छ। यस अर्थमा यो पुस्तक विचारको महत्त्वपूर्ण स्रोत पनि हो। तसर्थ इतिहासका विद्यार्थी, राजनीतिक कार्यकर्ता, पत्रकार तथा अनुसन्धानकर्ताका लागि यो पुस्तक गहकिलो सन्दर्भ सामग्रीको रूपमा रहेको छ।
पूर्व राष्ट्रपति भण्डारीले मदनका विचारको गहन अध्ययन गर्नु युवा पुस्ताको दायित्व भएको उल्लेख गरिन्। उनले पुस्तकको प्रशंसा गर्दै नेपालको लोकतान्त्रिक तथा वामपन्थी आन्दोलनको विकासक्रम, वैचारिक रूपान्तरण र राजनीतिक यात्रा समेटिएको बताइन्।
काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले फ्रान्सको कान्समा भएको यस वर्षको फिल्म फेस्टिभल नेपालको लागि ऐतिहासिक बन्न पुगेको बताएकी छन्। फेस्टिभलमा भाग लिएर शनिबार स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै डंगोलले फेस्टिभलको इतिहासमा नेपाली चलचित्रलाई प्राप्त भएको यो पहिलो अवसर महत्त्वपूर्ण र ऐतिहासिक बन्न पुगेको बताएकी हुन्। फेस्टिभलमा अविनाश विक्रम शाहले निर्देशन गरेको नेपाली चलचित्र इलिफेन्ट इन the फगले अनसर्टेन रिगार्ड विधामा जुरी प्राइज प्राप्त गर्नुले नेपाली चलचित्र तथा रचनात्मक उद्योग र कला क्षेत्रको उचाइ बढेको डंगोलले बताइन्।
एलिफेन्ट्स इन the फगको entire team, अझ डिरेक्टर अविनाश विक्रम शाह र उहाँको एन्टायर टिमलाई पनि फेरि पनि म बधाई दिन चाहन्छु। फिल्म छानियो र वर्ल्ड प्रिमियर मात्र भएन, त्यो फिल्मले भने त्यही सेक्टरमा अनसर्टन रिगार्डमा one of the highest, second highest भन्दो रहेछ। जुरी प्राइज पनि जित्न सफल भएको छ। यो केवल फिल्मको टिमलाई मात्र नभएर एन्टायर नेपाल र क्रिएटिभ सेक्टरको मान्छेहरूलाई, जसले फिल्मबाट हामीले हाम्रो कथा सुनाउन सक्छौँ, हाम्रो पृथकता देखाउन सक्छौँ भनेर विश्वास गर्नुहुन्छ, उहाँहरू सबैजनाको लागि पनि यो जित चाहिँ पक्कै पनि एकदम महत्त्वपूर्ण जित हो।
फ्रान्सको कान्स नगरका मेयर डेभिड लिस्नार्डको निमन्त्रणामा गएको आइतबार फ्रान्स प्रस्थान गरेकी डंगोलले मेयर लिस्नार्डलाई काठमाडौँ चलचित्र महोत्सवमा सहभागी हुन निमन्त्रणा दिएकी छन्। मनाङको सदरमुकाम चामेमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। आर्थिक अवस्था कमजोर भएका तथा बाहिरी अस्पतालसम्म पुगेर उपचार गर्न नसक्ने नागरिकलाई लक्षित गर्दै शिविरको आयोजना गरिएको हो। प्रदेश अस्पताल मनाङ, प्रदेश जनस्वास्थ्य कार्यालय चामे र प्रदेश आयुर्वेदिक अस्पताल मनाङको संयुक्त आयोजनामा सञ्चालन गरिएको शिविरमा मुटु, फोक्सो तथा अन्य नसर्ने रोगहरूको परीक्षण गरिएको थियो। शिविरमा ECG, video x-ray तथा विभिन्न ल्याब परीक्षण सेवाहरू निशुल्क उपलब्ध गराइएको आयोजकले जनाएको छ। 2 दिनसम्म सञ्चालन हुने यस शिविरबाट चामे र नासुङ गाउँपालिका सहित जिल्लाका विभिन्न गाउँका बासिन्दाहरू प्रत्यक्ष रूपमा लाभान्वित हुने भएका छन्। देशभरका सयौं बाल प्रतिभाहरूको अद्भुत मानसिक क्षमता, तीव्र गणना कौशल र आत्मविश्वासको प्रदर्शन हुने प्रतिष्ठित UCMAS नेपाल राष्ट्रिय प्रतियोगिता 2026 काठमाडौँमा जारी छ। प्रतियोगितामा देशभरका 600 भन्दा बढी बाल प्रतिभाहरूले आफ्नो प्रतिभा एवं क्षमता प्रदर्शन गरिरहेका छन्। प्रतियोगितामा मानसिक गणनामा विशेष प्रशिक्षण प्राप्त बालबालिकाहरूले आफ्नो असाधारण गति, शुद्धता र एकाग्रता प्रस्तुत गर्दै प्रतिस्पर्धा गरिरहेका छन्। UCMAS नेपालले सन् 2003 देखि निरन्तर सञ्चालन गर्दै आएको प्रतियोगिता नेपालकै सबैभन्दा प्रतिष्ठित तथा बहुप्रतीक्षित शैक्षिक कार्यक्रममध्ये एकको रूपमा परिचित छ। प्रतियोगिता UCMAS नेपाल तथा भारतका अध्यक्ष एवं प्रमुख कार्यकारी अधिकृत डाक्टर स्नेहल करियाको नेतृत्वमा आयोजना भएको हो। कार्यक्रममा अन्तर्राष्ट्रिय मुख्यालयका कार्यकारी निर्देशक डाक्टर क्रिस च्यू विशेष अतिथिका रूपमा सहभागी भएका छन्। UCMAS Universal Concept of Mental Arithmetics System 4 देखि 13 वर्ष उमेर समूहका बालबालिकाका लागि तयार गरिएको अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त बाल विकास कार्यक्रम हो। मुगुको छायानाथ रारा नगरपालिका वडा नम्बर 8 मन्दु गाउँका बालक रबिन रावल अहिले जीवन र मरणको दोसाधमा छन्। जन्मिएको 6 महिनामै आमा गुमाएर टुहुरा बनेका रबिनको पछिल्लो समय आफ्नै शरीरका अङ्गहरू समेत चल्न छाडेपछि अवस्था झनै दयनीय बनेको हो। शरीर पूर्ण रूपमा अशक्त भएपछि उनी आफै खाना खान र दैनिक क्रियाकलाप गर्न समेत नसक्ने भएका छन्। हाल उनी मन्दु गाउँमा आफ्नी वृद्ध बजैको सहारामा कष्टकर जीवन बिताइरहेका छन्। उचित स्याहार सुसार र आर्थिक अभावका कारण बालकको जीवन रक्षामा ठूलो चुनौती थपिएको छ। एभिन्युज खबर टेलिभिजनमा उनको हृदय विदारक अवस्थाबारे खबर सम्प्रेषण भएपछि केही सकारात्मक पहलहरू भने सुरु भएका छन्। खबर सार्वजनिक भएसँगै मुगुको मुगुम कारामारुङ गाउँपालिका 7 महगाउँका पेमा वाङचुक लामा, जुम्लाका धावक धीर बुढा र समाजसेवी अर्का 3 जना युवाले 11,000 बराबरको खाद्यान्न सामग्री बालक र उनकी बजैलाई तत्काल गुजारा चलाउनको लागि उपलब्ध गराएका छन्। सहयोगीहरूबाट प्राप्त खाद्यान्नले तत्कालको भोक टार्न केही राहत मिले पनि बालकको दिगो स्वास्थ्य उपचार र दीर्घकालीन संरक्षणका लागि अझै ठूलो आर्थिक सहयोगको आवश्यकता रहेको स्थानीयले बताएका छन्। एउटा बालकलाई बचाउन र वृद्ध बजैको आँसु पुछ्नको लागि थप सहयोगी हातहरूको अपेक्षा गरिएको छ। नेपालको मध्यपूर्वी क्षेत्रको प्रसिद्ध एवं पवित्र कमला नदीको महिमा र गरिमालाई बढाउने उद्देश्यले सिन्धुलीको गौमती र कमला नदीको उद्गम स्थलमा कमला सन्ध्या आरती गरिएको छ। सिन्धुलीमा पर्ने चुरे पहाडको काखमा अवस्थित कमला उद्गम स्थलमा विधि विधान अनुसार आन्तरिक र बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यले कमला सन्ध्या आरती सञ्चालन गरिएको हो।
दर्शकहरू, सिन्धुली जिल्लाको मात्र नभएर यो नेपालकै मध्यपूर्वी क्षेत्रको प्रसिद्ध एउटा धार्मिक क्षेत्र कमला उद्गम स्थलमा यो आज सन्ध्या आरती शुभारम्भ गरिएको छ र खास गरिकन यो कमलालाई प्रचार प्रसार गर्ने, यसको महिमा र महत्त्वलाई सबैतिर यसको विस्तार गर्ने र यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्र्याउनको निम्ति यो आरती शुभारम्भ गरिएको छ। कमला माई उद्गम स्थल व्यवस्थापन समितिको आयोजनामा यो भएको यो सन्ध्या आरतीमा यहाँका श्रद्धालु भक्तजनहरू र नेपालका विभिन्न स्थानका श्रद्धालु भक्तजनहरू लगायत भारतबाट समेत यो सन्ध्या आरतीमा सहभागी भएका छन् र यो सन्ध्या आरतीलाई निरन्तरता दिन सकियो भने यहाँको धार्मिक तथा पर्यटकीय विकासको निम्ति यसले प्रत्यक्ष टेवा पुग्न सक्थ्यो र यो कमला उद्गम स्थलबाट सिर्जना भएको पानी चाहिँ नेपालका विभिन्न ठाउँहरू हुँदै भारतमा सम्म यसको महिमा बढेको छ र यो आरती आज यहाँ देखिरहेका छौँ। यो आरतीमा श्रद्धालु भक्तजनहरू, नेपाल सरकारका विभिन्न सुरक्षा निकायहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, यहाँका श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थिति रहेको छ र यसलाई आगामी दिनमा धार्मिक एकदम पर्यटकीय विकास रूपमा यो कमला उद्गम स्थललाई चिनाउन सकिन्छ भन्ने सबैले आशा र अपेक्षा राखेका छन्।
विगत 7 वर्षदेखि कमला बचाउ अभियान निरन्तर समय र श्रमको दान, प्रकृतिको ध्यान, मतलब यो दानको रूपमा चाहिँ समयलाई केही नभए पनि समयलाई हामी दान गरौँ प्रकृतिको लागि, संस्कृतिको लागि भनेर हामीले चाहिँ यो सुरुवात गरेको हो। र यो सुरुवात भइसकेपछि हामीलाई चाहिँ के लाग्यो भने वास्तवमा कमला यो नदी मात्रै होइन, मैले भने नि नदी मात्रै होइन, यो त हाम्रो आस्था, हाम्रो सभ्यता, हाम्रो संस्कृतिको यो धरोहर हो।
आरती हरेक भगवानहरूको सन्ध्याकालीन रूपमा हामी आरतीहरूलाई बजाउँछौँ र यो आरतीको महत्त्व भनेको चाहिँ भगवानप्रति उनीहरूप्रति हामीले गर्ने एउटा समर्पण हो र हामीले त्यो समर्पण चाहिँ सक्दाखेरि सधैँभरि गर्नुपर्छ, नभए अब हामी कमला माईको शिरमा चाहिँ यहाँ चाहिँ यसको महत्त्वको बारेमा यो सन्ध्याकालीन आरतीलाई अब आउने दिनमा पनि यसलाई अगाडि बढाउने योजनामा हामी छौँ।
एपी न्युज खबरका लागि शङ्कर कार्की, कमला उद्गम स्थल, सिन्धुली।
भोजपुरमा शिशुको समुचित पोषण र मातृ शिशु स्वास्थ्य सुदृढीकरणलाई लक्षित गर्दै आमाको दुध प्रतिस्थापन गर्ने वस्तुको प्रयोग नियन्त्रण सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। कार्यक्रममा आमाको दुधको महत्व, स्तनपानका फाइदा तथा कानुनी व्यवस्थाबारे जानकारी गराइएको हो। साथै स्थानीय औषधि पसलका थोक तथा खुद्रा व्यवसायीहरूलाई अत्यावश्यक अवस्था बाहेक आमाको दुध प्रतिस्थापन गर्ने सामग्री बिक्री वितरण नगर्न आग्रह गरिएको छ। स्वास्थ्य कार्यालय भोजपुरकी प्रमुख सिर्जना वनमालीले आमाको दुध शिशुका लागि पूर्ण पोषणयुक्त, सुरक्षित तथा रोग प्रतिरोधात्मक क्षमता बढाउने प्राकृतिक स्रोत भएकाले यसको विकल्प कुनै पनि कृत्रिम पदार्थले पूरा गर्न नसक्ने बताए।
हाम्रो नेपालको र कोशी प्रदेशको भन्दा चाहिँ हाम्रै जिल्लामा चाहिँ अझ राम्रो देखिएको छ। तैपनि यसमा जति पनि छुट हुनुभएको छ उहाँहरूलाई पनि हामीले यो स्तनपान नै गराउनको लागि एक त स्वास्थ्य कर्मीहरूले पनि यसको महत्त्व अझै राम्रोसँग बुझाउनुपर्छ भने हाम्रो जुन आजको कार्यक्रम छ आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण ऐन, यसको पनि प्रभावकारी रूपमा चाहिँ लागू पनि हुनुपर्नेछ।
प्रमुख जिल्ला अधिकारी राजन पौडेलले बजारमा पाइने पाउडर दुध तथा अन्य प्रतिस्थापन सामग्रीको अनावश्यक प्रयोगले शिशुको स्वास्थ्यमा गम्भीर असर पार्न सक्ने बताउँदै आमाको दुध खुवाउने अभ्यासलाई प्रोत्साहन गर्नुपर्ने आवश्यकता औँल्याए।
बजारको सामान किन्नु, विदेशमा उत्पादन भएका सामान किन्नु चाहिँ एकदमै राम्रो हो, यो चाहिँ गुणस्तरीय हो भन्ने कुरा आइसकेपछि मान्छेहरूमा के पऱ्यो भने आमाको दुध खुवाउनु भन्दा त बजारमा उत्पादन भएको वस्तु किन्न पो राम्रो हो रहेछ त, त्यो पो आधुनिक हो रहेछ त भन्ने त्यो त हामी कहाँ लम्कियो र त्यसलाई नियमन गर्नुपर्छ भन्नका लागि वास्तवमा यो ऐन आएको थियो 49 सालमा र नियमावली बनेको 51 सालमा। आमाको दुध बच्चाको लागि अमृत समान हुन्छ। त्यो विभिन्न कारण अघि म्याडमले यहाँ धेरै कुरा भन्नुभयो, यस कारणले लाभदायक छ भन्ने कुरा भन्नुभयो। फेरि यो आमाको दुध आमाले नियमित ढङ्गले स्तनपान गराउने कुरा चाहिँ यो नेचुरल फ्यामिली प्लानिङको तरिकासँग जोडिएको विषय हो।
कार्यक्रमका क्रममा नेपाल सरकारद्वारा जारी मातृदुध प्रतिस्थापन बिक्री वितरण तथा नियन्त्रण ऐन 2049 तथा सो सम्बन्धी नियमावलीबारे पनि जानकारी गराइएको थियो। लिम्बू समुदायको मौलिक संस्कृति, परम्परा र पहिचान संरक्षण तथा नयाँ पुस्तामा हस्तान्तरण गर्ने उद्देश्यले धरानमा केलाङ च्याब्रुङ नाच प्रशिक्षण सञ्चालन भइरहेको छ। आधुनिकताको प्रभावसँगै युवा पुस्तामा मौलिक संस्कृतिप्रतिको आकर्षण घट्दै गइरहेका बेला यस्ता प्रशिक्षणले संस्कृति संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्ने प्रशिक्षक कुमार हुक्पा चोङबाङले बताए। उनले प्रशिक्षणमा सहभागीलाई केलाङ नाचको शैली, सांस्कृतिक महत्व, बाजागाजा तथा पारम्परिक प्रस्तुतिबारे सिकाइ भइरहेको जानकारी दिए।
भयो, त्यसले गर्दाखेरि उहाँले यति पनि इनफ हुन्छ भन्ने कुरा हो। र त्योमा जति पनि सुरुमा लाग्दा लाग्दा हामीले तपाईँले ठक्कै च्याप्नु बगाउन दिँदैन क्या, उनीहरूको स्टेप बाई 1 2 3 4 काउन्टिङमा हामी गर्छौँ। त्यसपछि त्यो काउन्टिङमा उहाँले सिद्धाउनु भयो भने मात्रै च्याप्नु बजाउन लगाउँछ। र त्यसरी सिकाउँदा लगभग उनीहरू कलाकार पनि अहिले सिक्ने भाइ बहिनी खुसी नै छ जस्तो लाग्छ मलाई अहिले।
प्रशिक्षार्थीहरूले प्रशिक्षणपछि आफ्नो संस्कृतिबारे अझ नजिकबाट बुझ्न पाएको बताए।
र यसले चाहिँ मलाई के लाग्यो भन्दाखेरि यो केलाङ च्याब्रुङप्रति चाहिँ यो समुदायको विशेष गरेर अब यहाँ तपाईँ देख्नुहुन्छ यङ्स्टरहरू पनि छ, अहिले नयाँ युवा पिँढीहरू पनि छ, उहाँहरूमा पनि धेरै रुचि, धेरै यो प्रति चाहिँ लगाव रहेछ भन्ने चाहिँ लाग्यो मलाई।
विवाह, उभ्यौली, उधौली, मेला उत्सव तथा विभिन्न शुभ अवसरमा प्रस्तुत गरिने केलाङ नाच लिम्बू समुदायको सांस्कृतिक पहिचानका रूपमा परिचित छ। ढोल जस्तै देखिने च्याब्रुङ बाजाको धुनमा नाचिने यस नृत्यमा चराचुरुङ्गी तथा जनावरका चालको अभिनय समेत समावेश गरिन्छ। युवा युवतीहरू मौलिक वेशभूषामा सजिएर सामूहिक रूपमा प्रस्तुत हुने केलाङ नाचमा लिम्बू भाषाका गीत, पारम्परिक संस्कार र मौलिक संस्कृतिको झल्को पाइन्छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङ भएर बग्ने मिस्त्री खोलामा माछा पाइन छाडेका छन्। जलविद्युत आयोजना निर्माण भएपछि मिस्त्री खोलामा पानीको सतह घट्दा त्यसको असर माछा लगायत जलचरमा परेको हो। खोलामा बग्ने पानी जलविद्युत आयोजनाको बाँधदेखि सुरुङ मार्फत विद्युत गृहमा पुग्न थालेपछि माछा पाहा पाइन छाडेको स्थानीयवासी बताउँछन्।
पहिला चाहिँ यहाँबाट चाहिँ माथि चाहिँ अन्नपूर्णको हिमाल छ के अरे, त्यहाँबाट चाहिँ त्यस पानी फेरि दिनभर चिसो छ कि फेरि दिनभर चिसो छ त। अब त्यो अब पहिला चाहिँ तयारी हुन्छ नि त त्यो जालमा नि मारिन्छ कि त त्यहाँ चाहिँ। त्योमा चाहिँ त्यसै खोला सानो आएको बेला चाहिँ दाइ त्यसमा चाहिँ जाल चाहिँ मिठो हुन्छ कि दाइ, त्यहाँ चाहिँ एकदमै पर्छ कि दाइ त्यहाँ चाहिँ। अहिले चाहिँ त्यस दाइ फेरि अब चाहिँ खासै छैन कि, पानी हान्दा पनि माथि हाइड्रो पावर बन्यो, अनि त्यस अलि खासै सानोमा फेरि खासै माछा पर्दैन कि दाइ फेरि।
2077 सालमा 42 मेगावाट क्षमताको मिस्त्री खोला जलविद्युत आयोजना निर्माण भएपछि नार्च्याङको दोबिल्नादेखि कालीगण्डकीको दोबानसम्म, हिउँदको मङ्सिरदेखि जेठ महिनासम्म मिस्त्री खोलामा न्यून मात्रामा पानी बग्ने गर्छ। मुख्य याममै माछा पाइन छाडेपछि माछा मारेर जीविकोपार्जन गर्दै आएकाहरूले ज्याला मजदुरी र खेती किसानीको वैकल्पिक पेसा गर्न थालेका छन्। बास्कोट, नार्च्याङ, पटार टोलका बासिन्दाहरूले मिस्त्री खोलामा माछा मार्ने गरेका थिए। अन्नपूर्ण र नीलगिरी हिमालको फेदीबाट बगेर आउने चिसो पानीमा हुर्किएका मिस्त्री खोलाका असला माछाको प्रमुख बजार पर्यटकीय स्थल भुरुङ तातो पानीमा अत्याधिक माग हुने गरेको छ। अबको पालो एभिन्यू जाट बिजनेस। जुम्लाका 8वटा स्थानीय तहको बेरोजु 18 करोड भन्दा बढी देखिएको छ। महालेखा परीक्षकको कार्यालयले 63औं वार्षिक प्रतिवेदन अनुसार जुम्लाका 1 नगरपालिका र 7 गाउँपालिका गरी 8वटै स्थानीय तहको आर्थिक वर्ष 2081-82 को कुल बेरोजु रकम करिब 18 करोड 91 लाख 64 हजार बराबर रहेको छ। जिल्लाका स्थानीय तहमध्ये सबैभन्दा बढी बेरोजु हिमा गाउँपालिकाको रहेको छ। हिमाको 82 करोड 28 लाख 90 हजार लेखा परीक्षण मध्ये 3,30,78,000 अर्थात् 4.02% बेरोजु रहेको महालेखा परीक्षकको प्रतिवेदनले जनाएको छ। यसैगरी सबैभन्दा कम बेरोजु चन्दननाथ नगरपालिकाको रहेको छ। नगरपालिकाको 1 अर्ब 53 करोड 92 लाख 66 हजार गरिएको लेखा परीक्षण रकममध्ये 1 करोड 93 लाख 67 हजार अर्थात् 1.26% मात्र बेरोजु रहेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसैगरी दोस्रोमा क्रमशः तिला र सिन्जा गाउँपालिकाको कम बेरोजु देखिएको छ। तिलाको 1 करोड 94 लाख 19 हजार बेरोजु देखिएको छ। यस्तै सिन्जा गाउँपालिकाको 1 करोड 59 लाख 60 हजार, कनकासुन्दरी गाउँपालिकाको 1 करोड 43 लाख 16 हजार बेरोजु देखिएको छ। त्यस्तै तातोपानी गाउँपालिकाको 3 करोड 43 लाख, पातारासी गाउँपालिकाको 2 करोड 89 लाख 50 हजार रहेको पाइएको छ। यसैगरी गुठीचौर गाउँपालिकाको 2 करोड 80 लाख बेरोजु देखिएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। बागलुङको तमान खोला गाउँपालिकाले पर्यटकीय क्षेत्र सोले डाँडामा जडीबुटी पार्क निर्माण गरेको छ। गाउँपालिकाले जडीबुटी खेतीका लागि उपयुक्त रहेको सोले डाँडाको करिब 7 रोपनी क्षेत्रफलमा जडीबुटीको बिरुवा लगाएको हो। प्राकृतिक सुन्दरताले भरिएको सोले डाँडामा गाउँपालिकाले पर्यटकीय पूर्वाधारसँगै जडीबुटीको अनुसन्धान र पर्यटक आकर्षण गर्नको लागि पार्क बनाएको तमान खोला गाउँपालिकाका अध्यक्ष जोकलाल बुढा मगरले बताए। समुद्री सतहदेखि करिब 2630 मिटरको उचाइमा रहेको सोले डाँडामा जडीबुटी राम्रो उत्पादन हुने गर्छ।
भुल्यान चाहिँ यो ठाउँलाई विद्यार्थीहरूलाई कोही जडीबुटी सम्बन्धी ज्ञान लिनको लागि, अध्ययन गर्न, अनुसन्धान गर्नको लागि पनि एउटा चाहिँ रिसर्च सेन्टरको रूपमा डेभलप गर्ने हिसाबले यो पार्कको रूपमा चाहिँ हामीले जडीबुटी बगैँचाको रूपमा विकास गर्न खोजेको। झन्डै चाहिँ 8-10 रोपनी चाहिँ जग्गामा हामीले कभरेज चाहिँ गरेका चाहिँ छौँ। यसमा चाहिँ हामीले सटुवा, अश्वगन्धो, चिराइतोहरू लगायतका चिजहरू यहाँ हामीले लगाएका चाहिँ छौँ होइन। यसलाई अलिक व्यवस्थित गर्नुपर्ने चाहिँ छ।
गाउँपालिकाले जडीबुटी पार्कका लागि हालसम्म करिब 7 लाख बढी रकम खर्च गरिसकेको छ। गाउँपालिकाले पर्यटन पूर्वाधारसहित शहीद पार्क लगायतका पूर्वाधार निर्माणसँगै जडीबुटी पार्क बनाएपछि यहाँ दैनिक सयौं पर्यटक आउने गरेका छन्। अबको पालो कृषि खबर। रूपन्देहीमा बढ्दो गर्मीसँगै तरकारीको भाव महँगिनुका साथै व्यापारमा कमी आएको छ। बुटोलको थोक तथा हाट बजारमा तरकारीको भावमा एकरूपता नहुँदा आम उपभोक्ताको भान्सा महँगो भएको छ। एकातिर राम्रोसँग वर्षा नहुँदा तरकारीको उत्पादन घटेको छ भने अर्कोतिर बजार भाव पनि महँगिएको छ। बुटोल हाट बजारका तरकारी पसलेहरू पनि बजारमा व्यापार राम्रो नभएको बताउँछन्।
100 रुपियाँ। कहाँको हो यो तरकारीहरू? पाल्पा दोभान। अनि करेला कसरी छ नि?
करेला 40 रुपियाँ पाउ, 50 रुपियाँ पाउ।
किन तरकारी महँगियो नि, किन हो यसरी?
अब महँगी छ।
गर्मी खडेरी,
अब यता तलतिर अब
तलतिर उत्पादन छैन।
शनिबार र बुधबार हाट बजार लाग्ने बुटोलको हाट बजारको चौपारीमा पाल्पाको मस्याम, दोभान, मदन पोखरा, डुम्रे, तुलघा लगायतका क्षेत्रबाट अर्गानिक तरकारी तथा उपभोग्य वस्तुहरू आउने गर्दछ। चौपारीमा पहाडी उत्पादन टमाटर, बोडी, सिमी, न्युरो, फर्सी, काँक्रो, साग, गोबी, करेला, सिप्लिगान, पहाडी आलु, लसुन लगायतका तरकारी सागसब्जी लिन आउनेहरूको घुइँचो लाग्ने गर्दछ। बजारमा शनिबार टमाटर, बोडी, सेमी प्रति किलो 100 रुपियाँ रहेको छ भने लौका फर्सी प्रति किलो 50 देखि 60 रुपियाँ रहेको छ। यो मूल्य अघिल्लो हप्ताको हाट बजारको मूल्यभन्दा बढी हो। तरकारी बजार व्यवस्थित हुन नसक्दा किसान कहाँबाट थोक व्यापारी हुँदै खुद्रा व्यापारीबाट उपभोक्तासम्म आइपुग्दा उपभोक्ता महँगो मूल्य तिर्न बाध्य भएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। स्पोर्ट्स। काबा महिला भलिबल च्याम्पियनसिपमा नेपालले पहिलो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा शनिबार भएको खेलमा किर्गिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गर्दै नेपालले पहिलो जित निकालेको हो। नेपालले पहिलो सेट 25-18, दोस्रो सेटमा 25-20 र तेस्रो सेट 25-13 ले जितेको थियो। जितसँगै समूह एमा नेपाल 4 अङ्कसहित दोस्रो स्थानमा पुगेको छ भने 5 अङ्कसहित शीर्ष स्थानमा रहेको भारत सेमिफाइनल प्रवेश गरेको छ। त्यस्तै शनिबार नै भएको खेलमा भारतले माल्दिप्सलाई 3-0 को सोझो सेटमा हराएको छ। भारतले माल्दिप्सलाई 25-9, 25-14 र 25-17 को सोझो सेटमा पराजित गरेको हो। त्यस्तै शनिबारको अर्को खेलमा कजाकस्तानले श्रीलङ्कामाथि सोझो सेटमा जित निकाल्न सफल भयो। खेलमा कजाकस्तानले 25-9, 25-18 र 25-15 ले विजय प्राप्त गरेको हो। प्रतियोगिता आइतबार नेपालले माल्दिप्ससँग खेल्नेछ। प्रतियोगितामा Uzbekistan, Kyrgyzstan, Tajikistan, Kazakhstan, Bharat, Maldives, Sri Lanka र नेपालले सहभागिता जनाएका छन्। अबको पालो खास खास खबर। अविनाश विक्रम शाहले निर्देशन गरेको नेपाली फिल्म एलिफेन्ट्स इन the फगले विश्व प्रसिद्ध कान्स फिल्म फेस्टिभलको अनसर्टेन रिगार्ड विधामा जुरी प्राइज जितेको छ। नेपाली फिल्मले विश्व प्रसिद्ध फेस्टिभलको मञ्चमा यो महत्त्वपूर्ण पुरस्कार जितेको हो। नेपाल राष्ट्र बैंकले ज्येष्ठ नागरिक, अपाङ्गता भएका नागरिक र साक्षरता नभएका व्यक्तिलाई विशेष प्राथमिकता दिई सहज रूपमा बैंकिङ सुविधा उपलब्ध गराउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। राष्ट्र बैंकले क, ख र ग वर्गका संस्थालाई एकीकृत निर्देशन जारी गर्दै त्यस्ता ग्राहकलाई विशेष काउन्टरबाट सेवा प्रदान गर्न भनेको हो। डोल्पाको ठुलीभेरी नगरपालिका 2 कुम्ली स्थित मनमा आधारभूत विद्यालयको छाना हावाहुरीले उडाउँदा लाखौं रुपैयाँ बराबरको क्षति भएको छ। शुक्रबार राति करिब 9 बजेतिर आएको हुरीले नयाँ 2 कोठे भवन र पुरानो 1 कोठे भवनको छाना उडाएको विद्यालयले जनाएको छ। नेपाल पत्रकार महासंघ सर्लाही शाखाको 12औं साधारण सभा सम्पन्न भएको छ। साधारण सभामा प्रेस स्वतन्त्रता, निष्पक्ष पत्रकारिता र पत्रकार सुरक्षाका विषयमा गम्भीर बहस भएको थियो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा पश्चिमी र स्थानीय वायुका कारण देशका विभिन्न भागमा हावाहुरी सहित वर्षा भयो। आज राति मधेस, कोशी, बागमती र गण्डकी प्रदेशका विभिन्न भागमा हावाहुरी र मेघगर्जनसहित हल्का तथा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
एभिन्युज एट 7 को साथमा।